आजको पोडकास्ट हेरेर बसिराख्नुभएका मित्रहरूमा स्वागत गर्न चाहन्छु। म उपस्थित भइसकेको छु राजेन्द्र तामाङ। आज देशको जल्दो बल्दो विषयमा कुराकानी गर्नका लागि मसँग जल्दो बल्दो युवा हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाका अध्यक्ष विनोद थेङज्यू आज मसँग हुनुहुन्छ। आजको विषयमा विशेष गरेर देशको राजनीतिलाई नजिकबाट च्याइराख्नु भएको छ उहाँले, त्यही विषयहरूमा रहेर कुराकानी गर्नेछु। म स्वागत गर्न चाहेँ। स्वागत छ तपाईँलाई।
हस्, हजुरलाई धन्यवाद। जय मङ्गोल।
कसरी बित्दैछन् दिनहरू?
त्यही नर्मली नै बितिरहेको छ दिनहरू भनौँ। अब विशेष त सङ्गठनको कामहरूमा सङ्गठनकै विचारहरूलाई बाँड्ने, बुझाउने, सङ्गठनको केन्द्रबाट आएको निर्देशनहरूलाई पालना गर्दै गाउँघरमा जाने हिँड्ने, यसरी नै बितिरहेको छ भनौँ।
तपाईँ युवा अवस्थामै देशलाई परिवर्तन गर्नुपर्छ अथवा देशको चेतनालाई विकास गर्नुपर्छ भनेर राजनीतिमा लागिराख्नु भएको छ। अनुभवहरू कस्तो बटुल्दै हुनुहुन्छ?
अनुभव त अहिलेसम्मको सानै उमेर हो, राजनैतिक हिसाबले हेर्ने हो भने त सानै उमेर भए पनि तर मङ्गोल नेसनल अर्गनाइजेसनले देखाएको बाटोमा हिँड्दाखेरि धेरै अभावहरू, धेरै चुनौतीहरू छिचोल्दै अथवा धेरै चुनौतीहरूको सामना गर्दै अहिलेसम्म धेरै खाले अवसर सँगसँगै मैले चाहिँ धेरै अनुभवहरू पनि बटुलेको छु। सायद त्यो अनुभवहरू भोलिको दिनमा त्यसले कुनै न कुनै किसिमको सकारात्मक रिजल्ट ल्याउनेछ भन्ने म आशा गरेको छु।
तपाईँ युवा अवस्थामै नेतृत्व पङ्क्तिमा आउनु भएर अहिले जिल्ला सभा रसुवालाई हाँकिराख्नु भएको छ, एउटा जिल्ला सभा रसुवाको अभिभावक बनेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
राजनीतिको त्यो गतिविधिहरू कसरी अगाडि बढिराखेको छ रसुवा जिल्लामा?
रसुवा जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसन पुगेको त अहिले नै होइन। अब तपाईँको 2064 साल ताका नै चाहिँ अहिलेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको आदरणीय मेमे मेनलामा मेमेले चाहिँ रसुवा जिल्लामा चाहिँ बीजारोपण गराउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनको। त्यो सँगसँगै चाहिँ अहिलेको समयमा आउँदाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ रसुवा जिल्लामा एक किसिमको निर्णायक भूमिका खेल्ने चाहिँ एक किसिमको राजनैतिक सङ्गठन चाहिँ बन्न पुगिसकेको छ। अब भोलिको दिनमा नतिजा त भोलिको दिन निर्वाचनले नै देखाइहाल्नेछ। तर अहिले रसुवा जिल्लाको मैले अध्यक्षको भूमिका निर्वाह गरिराख्दाखेरि हालसालसम्मको अवस्थामा चाहिँ रसुवा जिल्लामा एकदमै राम्रो चाहिँ देखिरहेका छौँ हामीले चाहिँ। किनकि मान्छेहरूले हिजोको दिनमा एबिसी राजनैतिक सङ्गठनदेखि वाक्क दिक्क प्याक्क भइसकेर चाहिँ अबको विकल्प चाहिँ एमएनओ बाहेक अरू छैन भन्नेमा चाहिँ पुगेका छन्। जे होस् सकारात्मक छ भनौँ।
अहिले देशको युवाहरू विदेशी क्रम जारी छ, तर तपाईँ देशको आमूल परिवर्तन र 80% मूलवासी मङ्गोलहरूको अस्तित्व स्थापित गर्नका लागि दिनरात नभनेर खटिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो प्रेरणा कहाँबाट पाउनुभयो? कसरी सुरुवात भयो त्यो राजनीतिक यात्रा? अलिकति।
विशेष त अहिलेको युवा वर्गमा चाहिँ यो एक किसिमको मलाई चाहिँ जहाँसम्म लाग्छ, म चाहिँ अहिलेको राजनीतिक दलहरूले नै गरेको, अब जहाँ गएर जे कुरा गरे पनि अब लहरो तान्दाखेरि पहरो, त्यो मूल जरो भनेको त राजनीतिक शक्ति नै चाहिँ नराम्रो भइसकेपछि जो चाहिँ देशलाई चाहिँ एउटा गति दिनुपर्ने राजनीतिक दलहरू नै चाहिँ भ्रष्ट भइसकेपछिको अहिलेको यो नतिजा हो। अब त्यो शिक्षा प्रणाली नै हामी चाहिँ एक किसिमको हिन्दूवादी शिक्षा प्रणालीबाट अथवा चाहिँ ब्राह्मणवादी शिक्षा प्रणालीबाट चाहिँ हामी चाहिँ त्यो शिक्षाले नै एक किसिमको मास हिप्नोसिसमा परेर चाहिँ अहिलेको युवाहरू चाहिँ तपाईँको उसलाई के गर्नुपर्छ, के हो आफ्नो देशप्रतिको दायित्व, अनि त्यहाँबाट आफ्नो भविष्यको होइन। अब अहिले बढी जस्तो युवाहरूमा चाहिँ कस्तो खाले चाहिँ मेन्टालिटी छ भन्दाखेरि चाहिँ पैसा कमायो भने मात्र फ्युचर सेक्योर छ भन्ने खालको एक किसिमको त्यस्तो सोच्छन् क्या। तर उनीहरूले जतिसुकै पैसा कमाए पनि भोलिको दिनमा चाहिँ आफ्नै देशमा आफ्नै माटोमा चाहिँ आफू चाहिँ विदेशी हुनुपर्ने अवस्था, त्यो कुराहरू चाहिँ देखिरहेको अवस्था छैन नि त। त्यो भएर अहिले चाहिँ अधिकांश युवाहरू चाहिँ विदेशी हुनुपर्ने जुन अवस्थामा यो जुन विडम्बनाको हुँदाहुँदै पनि चाहिँ अब मलाई प्रेरणाको मिल्नुको कारण चाहिँ के भन्दाखेरि मेरो बुवा आफै पनि त 5 वर्ष साउदीमा खाडीमा चाहिँ हाम्रै म मेरो भाइको मम्मीको अथवा हाम्रो परिवारको भविष्य सुनिश्चित बनाउनको लागि सपना देखेर त साउदी पुगेको हो नि त। साउदीबाट जब देहान्त भएर बाकसमा फर्किनु पर्यो, त्यो लास पनि कुहिने अवस्थामा एक महिनापछि, एक डेढ महिनापछि चाहिँ जब नेपालमा ल्याइसकेपछि चाहिँ आफ्नै बुवाको पनि अब त्यो चिन्न नसक्ने अवस्था थिएन होइन। अब त्यो हृदय विदारक त्यो अवस्थालाई चाहिँ पार गरिसकेपछि चाहिँ मैले सबै कुराहरू निहाल्नै जाँदाखेरि बुवाको विदेशी हुनुपर्ने बाध्यता किन भयो त होइन। विदेशी हुनुपर्ने बाध्यता भनेको त देशमा त गरिखाने अवस्था त थिएन।
देशमा गरी खाने अवस्था चाहिँ फेरि कसले चाहिँ यस्तो अवस्थामा हामीलाई चाहिँ पुर्याइदियो भन्दाखेरि त यही राजनीतिक दलमा भएका र एबिसी एमाले बनाउँदा, काङ्ग्रेस बनाउँदा, माओवादी बनाउँदाहरूले नै हामीलाई त्यो अवस्थामा पुर्याइदिएको हो। त्यसमा खानै नसक्ने, बाँच्नै नसक्ने अवस्थामा पुर्याइदिएको हो नि त। हो, त्यो भएर पो बाध्य भएर विदेशिनु पऱ्यो। विदेशिनु परेर अर्काको देशमा गएर पसिना बगाउनु पऱ्यो। पसिना बगाउँदा बगाउँदै पनि त्यहाँबाट अर्काको देशमा बिरामी परिसकेपछि हेरचाह गर्ने कोही भएन। आफ्नो अर्काको देशमा गएर त अनि त्यहाँबाट अर्काकै देशमा चाहिँ गएर सेलाउनु पऱ्यो नि त। हो, त्यो विडम्बनाहरू मैले धेरै कुराहरू मनन गर्दै जाने क्रममा आखिरमा गर्नुपर्ने त हामीले राजनीति रहेछ नि त, होइन? यो अवस्थालाई परिवर्तन गराउनु पर्ने। अहिले नै तपाईँको दिनमा चाहिँ हजारौँको दरले चाहिँ नेपालमा हरेक दिन लास आउँछ नि। त्यो विषयमा त कुनै मिडियाले कतै कतै कहिलेकाहीँ मात्र तपाईँको वर्ष दिनमा एकचोटि, 2-3 वर्षमा एकचोटि त यसो फुकिरहेको हुन्छ नि, होइन? अन्त यो विषयमा त कसैले पनि बोलिरहेको हुँदैन, तर आउने लास आइरहेको छ, जाने मान्छे गइरहेको छ, मर्ने मान्छे मरिरहेको छ नि त। त्यो कुराहरूलाई चाहिँ धेरै कुराहरूलाई चाहिँ मनन गर्दाखेरि चाहिँ राजनीति गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एक किसिमको मलाई पनि मनमा आइसक्यो क्या। प्लस मेरो गाउँमा चाहिँ कस्तो छ भन्दाखेरि अब रसुवा जिल्लामा हामी बहुसङ्ख्यक मूलवासीहरू भए तापनि तर हाम्रो जिल्लामा चाहिँ सिडिओ एलडिओदेखि ल्याएर तपाईँको न्यायाधीशदेखि ल्याएर अनि प्लस हुँदाहुँदै सांसद सुद्धा पनि चाहिँ खसारे छ के। त्यो भइसकेपछि त जो चाहिँ हाम्रो समुदायसँग न हाम्रो थर मिल्छ, न हाम्रो संस्कार संस्कृति मिल्छ, न त हाम्रो नामै मिल्छ, न त हाम्रो रगत नै मिल्छ, न त हाम्रो चाहिँ केही कुराको नि, न बुवापट्टिको न आमापट्टिको कुनै पनि किसिमको चाहिँ सम्बन्ध नभएको व्यक्तिले हाम्रो आवाज उठाइदिन्छ, हामीलाई चाहिँ सम्पन्न बनाइदिन्छ, हामीलाई चाहिँ सुखी बनाउँछ, हाम्रो छोराछोरीलाई विदेशीबाट चाहिँ बाकसमा फर्किनु पर्ने अवस्था चाहिँ सिर्जना हुनबाट रोक्छ। त्यस्तो भन्ने सोच्दै सोचिनँ क्या। अनि त्यो भइसकेपछि चाहिँ मैले चाहिँ कता कता राजनीति गर्नुपर्छ भन्ने एक किसिमको मनमा चाहिँ लागिराख्दाखेरि चाहिँ म राजनीति गर्ने खोज्दै जाने क्रममा चाहिँ मलाई चाहिँ एमएनओ भेट्यो। एमएनओ भेट भयो। एमएनओ भेट भइसकेपछि म एमएनओलाई लगभग लगभग मैले 1 वर्षदेखि 1.5 वर्ष चाहिँ अध्ययन गरेँ। पुस्तकहरू, सबै पुस्तकहरू अध्ययन गरिसकेपछि चाहिँ वास्तविक राजनीति गर्नुपर्ने, मेन हामीले गर्नुपर्ने, योगदान गर्नुपर्ने र कुन राजनीतिक दललाई चाहिँ माथि ल्याउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने चाहिँ मेरो मनले चाहिँ त्यो मलाई मेरो मनलाई लाग्यो। त्यो भइसकेपछि अनि एमएनओमा लाग्यो। पहिला त म 76 सालमा, मलाई एक्ज्याक्ट डेट चाहिँ थाहा भएन, 76 सालमा चाहिँ उत्तरगया गाउँपालिका गठन हुँदाखेरि चाहिँ म सचिवको भूमिका निभाएँ। अनि त्यो पछि अनि आएर अनि फेरि पछि जिल्लामा आउने क्रममा अनि अहिले चाहिँ जुन 4-5 वर्ष, 5-6 वर्षपछि अन्तरालमा चाहिँ अनि अहिले आएर जिल्ला अध्यक्षको भूमिका निभाइरहेको छु र राजनीतिक यसरी नै चलिरहेको छ भनौँ।
जसरी तपाईँले यो महत्त्वपूर्ण कुराहरू भनिराख्नु हुँदाखेरि एउटा परिवारको रोल मोडल नै गुमाउनु पर्दाको त्यो पीडाहरूसँग जोडेर तपाईँले राजनीतिक यात्राहरू जोडेर जुन अगाडि बढाइराख्नु भएको छ, जुन रोल मोडल तपाईँले आफ्नो परिवारमा आफ्नो बुबालाई गुमाउनु भयो, आफ्नो परिवारको उज्यालो भविष्य देख्ने त्यो यात्राको क्रममा त्यो राज्यले बाध्य बनायो।
हजुर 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 हजुर। यो त मेरो मात्र होइन नि त, यो त तपाईँको आफ्नै टोलमा जानुभयो भने, तपाईँको आफ्नै छरछिमेकमा जानुभयो भने त पक्कै तपाईँको पनि कोही न कोही त विदेशबाट त बाकसमा फर्केर आएको अवस्था छ नि त।
ओहो ओहो ओहो, यो प्रतिनिधि पात्रको रूपमा धेरै ठाउँमा एकदम भेटिराखेको छ।
त्यो यो त तपाईँको यो त खास गरी अहिलेदेखि भन्दा पनि खास गरी हामीलाई पहिलो विश्वयुद्धदेखि नै तपाईँको जब 1495मा जब भारतबाट चाहिँ अहिलेको शासकहरू जब भित्रिसकेपछिको हाम्रो दुर्दशा सुरु भएको अहिलेसम्म पनि त्यो निरन्तर जारी नै छ। अब जबसम्म घरको मालिक चाहिँ घरको मालिकले म मालिक हुँ भनेर बुझेर चाहिँ जबसम्म घरको दाबी गर्दैन, जग्गाको दाबी गर्दैन र मालिक बन्ने आँट गर्दैन, तबसम्म हाम्रो विडम्बना यस्तै हो।
तपाईँ जुन रूपमा हाम्रो देशको एउटा ऐतिहासिक देश मूलवासी मङ्गोलहरूको उत्पत्ति थलोको रूपमा भनेर तपाईँहरूले भनिराख्नु भएको छ, सङ्गठन बोलिराखेको छ होइन।
हजुर हजुर
यो क्रममा चाहिँ विश्वको शक्ति राष्ट्रको रूपमा हरेक हिसाबले, अर्थको हिसाबले, अनुशासनको हिसाबले, विज्ञानको हिसाबले सबै रूपले चाहिँ पोख्त भएर अहिले विश्वलाई लिडिङ गरिराखेको देशको सिमानामा तपाईँ जन्मिनु भएर त्यहाँबाट राजनीतिको यात्रालाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो सिमानामा अथवा त्यो देशको सिमानामा पुगेर तपाईँले त्यो पुलमा बसेर हेर्दै गर्दाखेरि, त्यो वारिपट्टि आफू बसेर हेर्दै गर्दाखेरि त्यो पारिपट्टिको पृष्ठभूमिलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
त्यो त दुःख लाग्छ नि सर, एक किसिमको खुसी पनि लाग्छ, एकदम खुसी लाग्छ। पारी हेर्दा खुसी लाग्छ, वारी हेरेर दुःख लाग्छ क्या, त्यस्तो छ अवस्था त्यहाँ चाहिँ। अब म रसुवा जिल्ला नाका, केरुङ नाका, त्यति ठुलो नाका छ तपाईँको, दैनिकमा करोडौँको चाहिँ तपाईँको आयात हुन्छन् सामानहरू, निर्यात त त्यस्तो केही पनि हुँदैन होइन। त्यो गरिराख्दाखेरि तपाईँले त्यो बोर्डरमा गएर बोर्डरमा खोला छ होइन, खोलाको पारिपट्टि चाइना छ, वारिपट्टि नेपाल छ। पारिपट्टि हेर्नुभयो भने उनीहरूको भयङ्कर बिल्डिङ छ, हेर्नुहोस् न। तपाईँले हामी यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जब हामी विदेश जाँदाखेरिको जुन अनुभव हुन्छ नि, हामी त्यहाँ चाइना छिर्दाखेरि जब हामी त्यो चाइनाको पनि त्यो थोरै 0.000001% जमिनमा सानो मार्केटमा जानको लागि पनि हामी एयरपोर्टमा गयो भन्दा पनि बढी त्यहाँ चाहिँ त्यस्तो सुविधा सम्पन्न अथवा त्यति चाहिँ सेक्योर छ क्या। नेपालपट्टि हेऱ्यो भने तपाईँको त्यो अहिले 72 पछि बनाउन थालेको बिल्डिङ अहिलेसम्म बनिभएको छैन। त्यति चाहिँ हाम्रो यहाँको शासकहरूले त्यतिसम्म चाहिँ आफ्नो देशको बेइज्जत गरेको छ क्या त्यहाँ। अनि चाइनिजहरूले अनि त्यहाँबाट हामीलाई कसरी गन्छ भन्नु न। अब नेपालको शासकहरूले एउटा जाबो बिल्डिङ बनाउनलाई त 10 वर्ष लगाएको छ, अझै पनि सकिसकेको छैन। पारिपट्टि चाइनिजले 5-6 महिनाभित्र चाहिँ उनीहरूले त्यति ठुलो बिल्डिङ बनाएर पुलिस राखेर बजार व्यवस्थापन गरेर त्यति राम्रो गरिसकेको छ क्या। त्यही भएर मैले भनेँ नि त अघिसम्म, नेपाल भनेको अहिलेसम्म घर भाडावालाले चलाइरहेको भएर घर धनीहरू चाहिँ अहिले सडकमा भएर चाहिँ यो अवस्था भएको हो। चाइना भनेको चाहिँ त्यहाँकै मालिकले, जो घर धनी छ, घर धनीले नै आफू धनी हो भनेर चिनेर चाहिँ अनि त्यहाँबाट मालिक बनेको भएर चाहिँ आफ्नो घरको स्याहार समार गरे भएर त्यो अवस्था छ क्या। तर नेपाल पनि यति कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाइना त सुपर पावर त लगभग लगभग भइसक्यो नि होइन। अमेरिकाले एक किसिमले आधिकारिक रूपमा मिडियाको थ्रुबाट चाहिँ नमाने पनि चाइना त सुपर पावर त भइसक्यो नि त होइन। त्यो भइसकेपछि चाइनाले चाहिँ घोषणा गरेर जुन दिन चाहिँ सुपर पावर बनेर जान्छ त्यो दिनपछि चाहिँ अनि त्यहाँबाट उसले पनि त चाइनाले पनि त हेरिरहेको होला नि त, आफ्नै नाक मिल्ने, आफ्नै आँखाको गोलाइ मिल्ने होइन, अस्तित्व मिल्ने, सब वर्ण मिल्ने, सबै मिल्ने चाहिँ नेपालमा गरिब भएर बसेका छन्, बहुसङ्ख्यक छन्।
अस्तित्व मिल्ने।
अल्पसङ्ख्यक नाकको डाँडी पनि नमिल्ने, आँखाको गहिराइ पनि नमिल्नेहरूले देश चलाएको छ, देशको अवस्था यस्तो छ, अब त हाम्रै दाजुभाइलाई माथि उठाउनु पर्छ है भन्ने चाइनाले पनि त सोचिरहेको होला नि त, र सोचिरहेको पनि छ जहाँसम्म लाग्छ। अहिले तपाईँले अमेरिकाले भनेको त तपाईँको कसरी हुन्छ, अरूलाई सिद्ध्याएर आफू मात्र बनौँ भन्ने उसको विचारधारा हो नि त। फासिस्टवादी शैलीको अमेरिका ऊ त पतन भएर गइसक्यो, फासिजमको त संसारबाटै पतन हुने भइसक्यो। अब चाइना भनेको चाहिँ अहिले तिमी पनि बाँच र मलाई पनि बाँच्न देऊ भनेको नवउदारवादबाट चाहिँ प्रेरणा लिएर चाहिँ अगाडि बढेको चाइना हो नि त। त्यसैले चाइनाले मलाई जहाँसम्म लाग्छ नेपाललाई विकास हुनलाईको लागि चाहिँ उसले जहिले पनि हात चाहिँ अगाडि बढाउँछ होला जहाँसम्म लाग्छ मलाई।
हाम्रो यो देशको जुन दुवै सिमानातिर यति ठुला ठुला देशहरू छन्, उनीहरू विकासको रफ्तारमा दौडी पनि राखेका छन्, तर हाम्रो देशको अवस्था भने एकदमै दर्दनाक अघि तपाईँले सुनाउनु भयो जस्तो छ होइन, त्यो यथार्थ कुरा छ होइन।
हजुर हजुर हजुर
ती कुराहरूलाई अगाडि बढेर आउँदाखेरि चाहिँ यो देशको परिवेशले अथवा देशको हरेक सभ्यताले चाहिँ तपाईँहरूलाई नै कुरेको छ अथवा एमएनएललाई नै कुरेको छ भन्ने कुराहरू तपाईँले गरिराख्नु भएको छ।
हजुर, त्यो त अवश्य कुरिरहेको नै हो नि होइन र।
त्यो सम्भावनाको ढोका चाहिँ कतिको नजिक देख्नुहुन्छ?
जहाँसम्म लाग्छ अब धेरै समय लाग्दैन जस्तो लाग्छ, किनकि यो अति अति गर्नु अत्याचार नगर्नु भन्छन् नि, त्यसै गरी यो अत्याचारको सीमा नै पार गरिसकेको अवस्था छ क्या अहिले। त्यो भएर चाहिँ यो प्राकृतिक नियम हो होइन। एउटा कोइलालाई पनि चाहिँ जब तपाईँको पहाडले थिचेर त्यो एकदम प्रेसरमा आइसकेपछि हिरा बन्छ नि, त्यस्तै हो। अहिलेको मूलवासी मङ्गोलहरू पनि तपाईँको उसले हिजोको दिनमा बुझेको थिएन, आफू को हो भन्ने चिनेको थिएन, उसलाई बुझ्न दिएको थिएन भनौँ, बुझेको थिएन भने बुझ्न दिएन, उसले आफूले आफूलाई चिन्न दिएको थिएन।
ओहो।
तर अहिलेको जमाना त त्यसरी लुकाएर लुक्ने छैन होइन, ढाकछोप गरेर हुनेवाला पनि छैन। त्यो भइसकेपछि अहिलेको जमानामा देर होला अबेर हुँदैन भने जस्तै होइन, त्यो भनेर त्यो त्यस्तै त्यो भने जस्तै अब नेपालको मूलवासी मङ्गोलहरू पनि छिट्टै नै यो देशको मालिक बन्दैछ, छिट्टै नै मालिक बन्दैछ। यो खोलाले, यो डाँडा पखेराहरूले होइन, सबैले चाहिँ यो माटोले, यो देशले मालिक खोजिरहेको छ, आफ्नो सन्तानलाई खोजिरहेको छ कि आफ्नो सन्तानलाई चाहिँ मालिक भएको हेर्न मन गरिरहेको छ। किनकि यो देशले, यो माटोले जति रगत लिनु थियो, जति आँसु बगाउनु थियो, बगाइसकेको अवस्था छ। अब आफ्नो छोराछोरीलाई चाहिँ सम्पन्न भएर चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ घरको मालिक भएको देख्न मन छ र यो अब छिट्टै हुँदै पनि छ। यो बाटो, यो दूरी धेरै टाढो छैन। डाक्टर गोपाल गुरुङज्यूले त्यत्रो आफ्नो जीवन प्रयत्न चाहिँ उहाँले आफ्नो जीवनै त्याग गरेर त्यति धेरै त्याग गरिसक्नु भयो नि त। त्यति धेरै त्याग, एउटा हरेक चिजलाई चाहिँ के हुन्छ भन्दाखेरि तिमी सफल बन्नु मन छ भने तिमीले सङ्घर्ष गर्नुपर्छ होइन। जस्तै तिमीले मङ्सिरमा धान भित्राउनु छ भने त असारमा त पसिना बगाउनु पर्यो, अरूकोमा पनि गएर दुःख गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
अवश्य पनि।
त्यसै गरी जति सङ्घर्ष, दुःख, त्याग, तपस्या गर्नुपर्ने थियो हिजोको दिनमा अग्रज दाईहरूले गर्नुभयो, विशेष त डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवनै त्याग गरिदिनु भयो नि। हो, अब त्यसको मूल्य चाहिँ भनेको यो देशको मालिक भन्ने चाहिँ अबको पुस्ता हो।
अहिलेको समयमा हेर्दाखेरि तपाईँहरू जुन रूपमा लागिराख्नु भएको छ नि, विशेष गरेर नेपालका 80% मूलवासी मङ्गोलहरू अहिले निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर हजुर
यसरी लाग्दै गर्दाखेरि जुन कला, साहित्य, सबै कुरामा, खेलकुदमा, देशको अन्य तहहरूमा चाहिँ सबै ठाउँमा चाहिँ मूलवासी मङ्गोलहरू पोख्त भएर आइसक्नु भएको छ।
हजुर हजुर।
यो राजनीतिले मात्रै किन यस्तो खालको मूलवासी मङ्गोलहरूको एउटा आइकन बनेर चाहिँ राजनीतिले चाहिँ किन पाएन होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो मैले अघि नै भने नि तपाईँलाई, सुरुमा नै भनेको थिएँ कि शिक्षा प्रणाली नै ठिक छैन कि हामीलाई यो हातमा लगाएको जन्जिर भन्दा पनि मानसिक दासत्व चाहिँ एकदम घातक चिज हो कि। हातमा लगाएको जन्जिर त तपाईँलाई जेलमा हालेको छ भने कति वर्ष राख्ला जेल? 5 वर्ष, 10 वर्ष, 15 वर्ष, आजीवनै राख्ला होइन। तर यो मानसिक दासत्व भनेको चाहिँ जब तपाईँको माइन्डले चाहिँ तपाईँ दास हो है, म उठ्न सक्दिनँ योभन्दा माथि, मैले गर्न सक्दिनँ भन्ने जुन मेन्टालिटी चाहिँ हाम्रो माइन्डभित्र चाहिँ त्यो एल्गोरिदम चाहिँ फिट गरिदिइसकेपछि त्यो एल्गोरिदमबाट बाहिर निस्किन सक्दैन क्या। अहिले भइरहेको चाहिँ के छ भन्दाखेरि हाम्रो मूलवासीहरू चाहिँ के भएछ त्यो एल्गोरिदममा के ब्राह्मणवादको हिन्दुइजमको एल्गोरिदम फिट भएको भएर चाहिँ त्यो फिट भएको एल्गोरिदमबाट बाहिर निक्लिन नसकेको हो क्या, उसले त्यो कुरा देख्न सकिरहेको हुँदैन क्या। अनि अहिले चाहिँ जस्तै हरेक कुरामा हेर्नुहोस् न, तपाईँको खेलकुददेखि ल्याएर होइन, साहित्यमा, सङ्गीतमा, विशेष त अहिलेको चलिरहेको ऱ्याप भनौँ, ऱ्यापमा पनि तपाईँको टप 10मा हेर्ने हो भने टप 7 नै तपाईँको चाहिँ तामाङ कम्युनिटी, गुरुङ कम्युनिटी होइन, मूलवासी मङ्गोल कम्युनिटीबाट हुन्छ नि त। तर पनि पोलिटिक्समा चाहिँ किन आउन दिँदैन भन्दा कि यहाँको चाहिँ शासकवर्गले त बुझेको छ नि त, political power is the master key of all lucks भन्ने उसले बुझेको छ। हो, त्यो बुझेको भएर अब अहिले पो जब सङ्गीतमा मात्र आएको छ, ऊ सङ्गीत बाहेक बाहिर जान सक्दैन। सङ्गीतकारले त बजेट छुट्याउँदैन देशको त होइन, एउटा गायकले त बजेट छुट्याउने होइन, एउटा कविले त देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ व्यवस्थापन गर्ने होइन। त्यो सबै कुरालाई कन्ट्रोल गर्ने भनेको त को त भन्दाखेरि पोलिटिसियन्सहरूले नै हो। अनि त्यहाँबाट यहाँको चाहिँ तामाङ, गुरुङ, राई, मगर, कोचे, मेचे, धिमालहरू चाहिँ आँखा चिम्से नाक थिप्से मूलवासीहरू चाहिँ अनि पोलिटिक्समा आयो भने उनीहरूले त भोलिको दिनमा त उनीहरू गरिखाने भाँडो नै नहुने भयो नि त होइन। अनि त्यो भइसकेपछि एक किसिमको यो पोलिटिक्सदेखि नै घृणा बनाइदिएको छ क्या, पोलिटिक्स गर्नै हुँदैन, त्यात्तेरिका पोलिटिक्स गऱ्यो भने दिमाग खराब हुन्छ भनेर चाहिँ। अनि जो जति अहिलेको युवा छ पोलिटिक्सदेखि घृणा गरेर पोलिटिक्समा आउँदै नआउने, बुझ्नै नखोज्ने, पोलिटिक्स भनेको के हो बुझ्नै नखोज्ने। अनि जो जति पनि जस्तै 0.5%, 0.1% जे जति पनि छ पोलिटिक्स चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ छ, तर पनि के छ भन्दाखेरि त्यही बाहुन छेत्रीकै तलुवा चाट्ने क्या, जुत्ता चाट्ने, अनि उसले दिएको चाहिँ मालिकले दिएको चाहिँ चुसेर फालेको हड्डी टोक्न पाइन्छ कि भन्ने आशमा चाहिँ बाँच्ने, आफ्नो घर परिवारलाई मालिककोमा जाने, 1500 रुपियाँ माग्ने, अनि त्यहाँबाट एक बोरा चामल किनेर लिएर आउने, परिवारलाई 2-3 महिना पाल्ने, त्यस्तो अवस्था के त्यस्तो अवस्थाको मात्र छ क्या, त्योभन्दा बाहिरको सोच्नै सकेको छैन। मूलवासी मङ्गोलहरू चाहिँ यो देशको मालिक बन्यो भने चाहिँ होइन, नेपाल त भोलिको दिनमा त धेरै चिजको हब बन्न सक्छ नि, संसारकै पावर सेन्टर बन्न सक्छ नि। जस्तै टुरिज्ममा हेर्नुहोस् होइन, टुरिज्ममा चाहिँ तपाईँको नेपाललाई केही पनि चाहिँदैन नि होइन। बुद्धको नाम बेच्ने हो भने, बुद्धको नाम चाहिँ संसारभरि प्रख्यात बनाएर टुरिस्ट मगाउने हो भने, सगरमाथा र यत्रो धेरै माउन्टेन्सहरू छ नि त होइन नेपालमा, यति धेरै हिमालहरूमा चाहिँ आरोहण गर्नको लागि हेर्नकै लागि मात्र चाहिँ वार्षिक रूपमा चाहिँ करोडौँ चाहिँ विदेशीहरू नेपाल आयो भने अरू के चाहियो नेपाललाई भन्नु त? डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ नि त, नेपाललाई केही पनि चाहिँदैन, नेपाललाई बुद्धलाई संसारलाई चिनाउने र सगरमाथालाई संसारमा बुद्ध र सगरमाथाको नाम अगाडि सारेर मात्रै चाहिँ नेपाल धनी हुन सक्छ भनेर भन्नुभएको छ नि। नेपालमा के कुरा चाहिँ छैन के, सबै कुरा छ नि होइन, यदि गर्ने हो भने त। तर यिनीहरूले चाहिँ हामीलाई चाहिँ गरिदिएको चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिकदेखि चाहिँ एकदम वितृष्णा घृणा गर्ने, राजनीतिकदेखि पर भाग्ने बनाइदिएको छ। तर राजनीतिकदेखि हामी जति पर भाग्यौँ हाम्रो सुनौलो भविष्यबाट हामी त्यति नै पर पर भाग्दै जानु पर्यो, भाग्दै जाँदै आफ्नो भविष्यबाट आफै पर भाग्दैछौँ कि, त्यसरी चाहिँ बुझ्नु पऱ्यो।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको समाधि स्थल रहेको मङ्गोल रिसर्च सेन्टर पुग्नुभयो।
हजुर हजुर, पुगेको छु।
त्यहाँ पुग्दाखेरि तपाईँलाई पहिलोपटक पुग्दाखेरि कस्तो अनुभव भयो?
हजुर, त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो खाले भन्दाखेरि पनि एक किसिमको सबैभन्दा पहिला त भावुक बनायो होइन, भावुक बनायो अनि खुसी पनि लाग्यो, किनकि यो पुरुष युगमा एकचोटि मात्र आउने पुरुषको चाहिँ समाधि स्थलमा पुग्नु, त्यहाँको चाहिँ इन्भाइरोमेन्ट, त्यहाँको चाहिँ त्यो एक किसिमको एनर्जी, पोजिटिभ इनर्जीलाई लिन पाउनुमा चाहिँ एकदमै खुसी पनि थिएँ। जे होस्, मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि यो देशको मालिक बन्ने चाहिँ हामीलाई चाहिँ लेबल अथवा ट्याग, आधिकारिक ट्याग भनौँ न, त्यो चाहिँ त्यहाँ छ क्या। मङ्गोल रिसर्च सेन्टर भनेको चाहिँ हामीलाई, हामी को हौँ त भनेर यो देशको मालिक हौँ, कसरी हौ त यो देशको मालिक हौँ भनेर हामीले भन्दाखेरि चाहिँ मङ्गोल रिसर्च सेन्टरलाई चाहिँ हामीले चाहिँ सर्टिफाइड चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ दिने स्थलको रूपमा चाहिँ त्यसरी मान्छु म चाहिँ। त्यो चाहिँ त्यो ठाउँ भनेको चाहिँ हामीलाई मालिक बनाउने ठाउँ हो क्या। अब त्यहाँबाट सुरु भइसक्यो नि त, अब देशव्यापी रूपमा चाहिँ मालिक बन्दैछ।
तपाईँले संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई त मैले व्याख्या कसरी गर्नु, अब आफ्नो आफ्नो व्यक्तिगत व्याख्या हुन्छ। अब मेरो रूपमा चाहिँ एउटा युगले मागेको व्यक्ति थियो होइन, उहाँ समयमा आइदिनु भयो। समयमा आइदिनु भएको कारणले गर्दाखेरि भोलिको मूलवासी मङ्गोलहरूको भविष्य चाहिँ उज्जवल छ, त्यति नै हो। जुन समयमा आउनुपर्ने थियो त्यो समयमा आइदिनु भयो, जे कुरा ल्याउनु पर्ने थियो त्यो कुरा ल्याइदिनु भयो, त्यही हो कि सबभन्दा ठुलो कुरा नै भनेको होइन र। मान्छेलाई चाहिँ तपाईँको खाली पेटलाई उसलाई ठिक टाइममा खाना भए पो ऊ अगाइन्छ, बाँच्छ नि होइन। जस्तै बिरामी मर्न लागेको बिरामीलाई ठिक टाइममा चाहिँ औषधि खुवायो भने बाँच्छ नि, 5 मिनट ढिलो भयो भने त ऊ मर्छ नि त। मूलवासी मङ्गोलहरूमा नि त यो देशको अवस्था त्यस्तै मर्ने अवस्था त थियो नि। जनजाति भनेको के नै हो र होइन, घर नभएको होइन, तपाईँको आफ्नो घर नभएको, थर नभएको, संस्कार संस्कृति नभएको, केही पनि नभएको, मासेर गएको जनावर जस्तै त थियो, जनावर त नै त हुने होइन। त्यो जनावर बन्न लागिसकेको मान्छेलाई चाहिँ मान्छे बनाउनको लागि चाहिँ अन्तिम ढुकढुकी भएको मूलवासीहरूलाई बचाउनको लागि आउनुभएको हो नि त उहाँ त, नायक हो नि त, युग पुरुष हो क्या।
साँच्चै तपाईँहरूको जुन founder president doctor Gopal Gurung हुनुहुन्छ, उहाँको जन्मोत्सव 89औं जन्मोत्सव मनाउँदै पनि हुनुहुन्छ तपाईँहरूले।
हजुर हजुर हजुर।
अब जुलाई 27मा जिल्लाहरूमा तयारी कस्तो हुँदैछ, कसरी सम्झिँदै हुनुहुन्छ तपाईँहरू एकमुष्ट रूपबाट?
हामी त उहाँलाई साथीभाइहरू अब उकालो जस्तै उकालो हिँड्दैछ भने त कतै न कतै भन्ज्याङमा त थकाइ त मार्नु पऱ्यो नि त। थकाइ मारेर जोस जाँगर फेरि पनि शरीरमा चाहिँ जाँगरहरू शक्तिहरूलाई चाहिँ सञ्चित गरेर फेरि पनि हिँड्नुपर्ने हुन्छ नि त। यो 27 जुलाईलाई चाहिँ हामी त्यही दिनको अवसरमा त्यही दिनको रूपमा चाहिँ लिन्छौँ। अब एक वर्षमा हामीले जे जति पनि कामहरू गऱ्यौँ, जे जति पनि हामीले सङ्घर्षहरू गऱ्यौँ, त्यो सङ्घर्षबाट हामी कति दिन थाक्यौँ होला होइन, डिमोटिभेट भयौँ होला कति बेलामा हो, त्यो चाहिँ 27 जुलाई भने चाहिँ मोटिभेट हुने दिन हो। उहाँको जन्मोत्सव जसरी उहाँ जन्मेर मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा इनर्जाइज गर्नुभएको थियो, एउटा चाहिँ अधिकार सम्पन्न बनाउनु भएको थियो, त्यसै गरी 27 जुलाई भनेको अब हामीलाई चाहिँ नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगरको साथ चाहिँ अब नयाँ काम, नयाँ चाहिँ यात्रा सुरु गर्ने दिनको रूपमा लिन्छु म चाहिँ।
तपाईँहरू निरन्तर रूपमा अगाडि बढिरहँदाखेरि श्रद्धेय प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई जुन उहाँको नेतृत्वलाई तपाईँहरूले शिरोधार्य गरेर अगाडि बढिराख्नु भएको छ, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। उहाँलाई त अब व्याख्या गरेर व्याख्या पनि नहुने सक्छ, किनकि उहाँको योगदान त्यति धेरै छ कि। अब हामी त भर्खरै 5-6 वर्ष नै भयो सङ्गठनलाई बुझेर ओरेर सङ्गठनको सिद्धान्तलाई अँगालेर हिँडेको। उहाँले त आफ्नो डाक्टर गोपाल गुरुङज्यूको सच्चा चेला हो उहाँ चाहिँ। कतिपय अहिले धेरै साथीहरू हुनुहुन्छ नि यताउति कुरा गर्ने होइन, अब उहाँहरू भनेको टेस्टेड एन्ड फेल्ड हो क्या। बुद्धलाल मेची अहिलेको हाम्रो जुन प्रेसिडेन्टज्यू हुनुहुन्छ, श्रद्धेय प्रेसिडेन्टज्यू, उहाँको अहिलेको प्रेसिडेन्टज्यू भनेको टेस्टेड एन्ड पास्ट हो क्या। उहाँ परीक्षामा उत्रेर परीक्षालाई कुनै पनि छलकपट नगरिकन होइन, चिट नगरिकन चाहिँ पास्ट स्टुडेन्ट हो क्या डाक्टर गोपाल गुरुङज्यूको। न त त्यतिकै यति ठुलो चाहिँ सङ्गठन भोलि चाहिँ देशको चाहिँ 80% मूलवासी मङ्गोलको मात्र नभएर होइन, संसारभरिको चाहिँ एसियाकै मङ्गोलको मात्र नभएर संसारभरिको मानव अस्तित्व, मानव अधिकारको लागि बोल्नुहुने डाक्टर गोपाल गुरुङज्यूको चेला बन्नको लागि त गाह्रो छ नि। उहाँ भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूको धेरै खाले टेस्टहरूबाट चाहिँ टेस्टेड अनि पास्ट भएर चाहिँ आज यो नेतृत्वमा हुनुभएको र अहिलेको सङ्गठनको लागि एकदमै चाहिने क्यापेबल व्यक्ति पनि हो उहाँ चाहिँ।
अहिले तपाईँहरू जुन रूपमा निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ, एउटा विद्यार्थी जीवनबाट आफूले अध्ययन गर्दै गर्दै अहिले विश्व पढ्नको लागि, विश्व बुझ्नको लागि तपाईँहरू राजनीतिबाट नियालिराख्नु भएको छ।
हजुर,
अहिलेको यो पछिल्लो समयको विश्वलाई कसरी हेर्दै हुनुहुन्छ? यसले के कुराहरू चाहिँ दर्शाइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको यो वर्ल्ड पोलिटिक्स हेर्ने हो भने चाहिँ संसारको नेतृत्व चाहिँ अब मङ्गोलहरूले गर्छ क्या। जसरी चाइना सुपर पावर बन्दैछ,
रेसको आधारमा ध्रुवीकरण हुँदैछ विश्व।
त्यो त 100% हो नि। अहिलेसम्मको पोलिटिक्स भइरहेको नै त्यही नै त हो नि भइ।
हिजो पनि त्यही नै थियो।
अहिलेसम्म हिस्ट्रीदेखि अहिलेसम्म तपाईँले जे जति पनि वर्ल्ड पोलिटिक्सलाई हेर्नुभयो भने पोलिटिक्स भइरहेको नै रेसियल पोलिटिक्स हो क्या। हामीलाई चाहिँ अहिले के कुरा गर्छ भन्दाखेरि एन्टी रेसियल भयो होइन, के भन्छ यिनीहरू चाहिँ रेसिस्ट भयो, वर्ण विभेद गर्ने, वर्णको कुरा गर्ने होइन, जात जातिको कुरा गर्ने। हामीले जात जातिको कुरा चाहिँ गर्दैनौँ है फेरि होइन। यिनीहरू चाहिँ रेसको कुरा गर्छन्, रेसियल कुराहरू गर्छन् यिनीहरू होइन, आर्यनको, मङ्गोलको, निग्रोको कुरा गर्छन्, यताउति कुरा गर्छन्। अहिलेसम्म भइरहेको नै त्यही त छ नि होइन र। फ्रान्सले, पोर्चुगलले, स्पेनले गएर अफ्रिकामा गएर के त्यहाँको निग्रोहरूलाई चाहिँ, त्यहाँको चाहिँ काला समुदायहरूलाई चाहिँ के राम्रो गरिदिएको थियो र? दमनै गरेको होइन र? अनि त्यो चाहिँ रेसियल डिस्क्रिमिनेसन होइन त? अनि त्यहाँबाट आएर तपाईँले चाहिँ अनि त्यहाँबाट युरोपबाट आएकाहरूले होइन, ब्रिटिसहरूले चाहिँ इन्डियामा त्यत्रो वर्ष चाहिँ दमन शोषण गरे, सबै इन्डियालाई लुटेर अनि त्यहाँबाट ब्रिटेन उनीहरूले फिर्ता गयो नि त। जब आफ्नो जति जे जति लुट्नु थियो लुटेर ब्रिटेन फिर्ता गए। अनि उनीहरूले यहाँ आएर चाहिँ अनि के गरेको त? अनि त्यो नि रेसियल पोलिटिक्स नै होइन त, होइन भइरहेको त्यो नै हो नि होइन। अनि अमेरिकाले तपाईँको सेकेन्ड वर्ल्ड वारमा तपाईँको सबैको अमेरिकाको दुश्मन त जर्मनी थियो नि त होइन। जर्मनीमा चाहिँ एटम बम हान्नुको सट्टा चाहिँ जापानमा एटम बम किन हान्नु पर्थ्यो त? हो कि होइन त?
त्यही बेला नै आर्य मङ्गोलको बिचमा अथवा रेसको आधारमा नै।
यो रेसको आधारमा त तपाईँको यो तपाईँको जुगौँ जुगदेखि चल्दै आएको कुरा थियो क्या, मान्छेले नबुझेको मात्र नहुन्। त्यही भएर अहिले पनि चलिरहेको भनेको चाहिँ यो भूगोलको र राजनीति चाहिँ तपाईँसँग कति जमिन छ त्यति जमिनको चाहिँ तपाईँ मालिक हो क्या होइन। यदि तपाईँसँग जमिनै छैन भने तपाईँ सुकुम्बासी भयो क्या। तपाईँ कुनै ठाउँ आधिकारिक तपाईँको चाहिँ म यो ठाउँको चाहिँ मालिक हुँ, म यो ठाउँ चाहिँ मेरो हो भन्ने तपाईँसँग कुनै अधिकार छैन क्या। त्यसै गरी एसिया भनेको त यहाँको इन्डिजिनियस मूलवासी मङ्गोलहरूको हो नि त। मान्छे कतिपयले चाहिँ मङ्गोल भनेको चाहिँ नेपालमा मात्र मङ्गोल, अरे चाइनिज पनि मङ्गोल हो, जापानिज पनि मङ्गोल हो, इन्डोनेसियन, फिलिपिन्स होइन, थाइल्यान्डको, हङकङको, कोरियन सबैजना अनि मङ्गोलोइड रेसको मान्छे हो नि त होइन। सर्टकटमा भन्दा पो मङ्गोल हो त। हो त्यो भएर अहिले भइरहेको पनि यो रेसियल चाहिँ पोलिटिक्स नै भइरहेको चाहिँ छ।
ओहो।
अब तपाईँको ध्रुवीकरण भन्नुको अर्थ पनि अब चाहिँ एसिया हिजोको दिनमा चाहिँ अमेरिकन कन्टिनेन्ट चाहिँ सुपर पावर थियो भने अबको सुपर पावर भन्ने भनेको चाहिँ एसिया नै हो। अब तपाईँको त्यो त देखिसकेको छ नि त, चाइना, नर्थ कोरियादेखि ल्याएर कोरियनहरू होइन, जापानिज, जापान पनि भोलिको दिनमा चाहिँ आफ्नै दाजुभाइ सम्झेर त आउनै पऱ्यो नि होइन र। दोस्रो विश्वयुद्धमा चाहिँ अमेरिकाले चाहिँ एटम बम हान्यो अरे भन्दैमा अनि सबै कुरा आफ्नो सर्वस्व सुम्पिएर चाहिँ अमेरिकालाई चाहिँ आफ्नो मालिक हो भनेर बसेर पनि त भएन नि त। भोलि त उसले पनि त यो कुरा बुझ्ला नि त। भोलिको यो ध्रुवीकरण भइरहेको भनेको चाहिँ यो चाहिँ वर्णको ध्रुवीकरण, रेसको ध्रुवीकरण भइरहेको हो। त्यही भएर यो कन्टिनेन्टको हो। त्यही भएर हामीले चाहिँ नेपालको पोलिटिक्सलाई मात्र हेरेर भएन, ग्लोबल पोलिटिक्सलाई हेर्दाखेरि चाहिँ अबको छिट्टै वर्ल्ड पावर चाहिँ एसिया बन्दैछ, बनिसकेको अवस्था पनि छ।
अहिले जुन रूपमा यो देशमा भएका आम नागरिकहरू आफ्नो मन मस्तिष्कमा चाहिँ एउटा मन्द विष पालेर चाहिँ बाँचिराखेको अवस्थालाई तपाईँहरूले उजागर गरिराख्नु भएको छ र आम नागरिकहरू चाहिँ अब तपाईँहरूले लिडिङ गर्नुभएको, तपाईँहरूले अगाडि बढाउँदै गर्नुभएको यो राजनीतिक यात्राभित्र सामेल चाहिँ किन हुनुपर्छ जस्तो लाग्छ र उहाँहरूलाई के पनि भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, विकल्प छ त अनि अरू छैन नि। अब कङ्ग्रेस भनेर फेरि पनि कङ्ग्रेसमा लागेर माओवादी भनेर आफ्नै दाजुभाइ मारेर एमाले भनेर हिँडेर भयो त भएन नि, विकल्प छ त छैन नि। त्यही भएर
यो चाहिँ उहाँहरूले शताब्दीौँ शताब्दीदेखिको त्यो इतिहास हेर्दै पनि जहिले पनि अब धोका मात्रै पाइराख्नु हुँदा पनि किन नबुझ्नुभएको होला?
त्यही त यो कुरा चाहिँ बुझ्नु अब चाहिँ बुझिसकेँ है, अब बुझिसकेको अवस्था छ। अब जराक जुरुक्क उठ्न मात्र बाँकी हो। यो तपाईँको कुरा चाहिँ बुझिसकेको अवस्था छ। किनकि धोका एकचोटि होइन नि त, बारम्बारको धोकाले त मान्छेको एक न एकचोटिको चेत आउँछ नि त होइन। अब चेत आइसकेको अवस्था छ अधिकांशको चाहिँ। किनकि फेरि हामीलाई 3 करोड जनसङ्ख्यामा 80% भने लगभग 2 करोड, 2 करोड 2.25 करोडमा जनसङ्ख्या चाहिँ मूलवासीहरू भयो भने त 2.25 करोडै जागिनुपर्छ, अहिले जाग्नुपर्छ भन्ने छैन नि त। हामीलाई त 40% जागे पनि हुन्छ क्या। हामीलाई लगभग लगभग अहिलेको 3 करोडको 40% भन्नको 1 करोड चाहन्छन् भनौँ न। त्यति मान्छेले कुरा बुझेर चाहिँ साथ समर्थन गर्ने हो भने त अरू त यसै पनि बिस्तारै आइहाल्छ नि। त्यही भएर यो कुरा आउँछ। तपाईँको सत्यको जित हुन्छ भनेर यत्तिकै भनेको होइन नि त, सत्यको जित हुन्छ भनेर। सत्यको जित आज नहोला तर भोलि चाहिँ 100% हुन्छ।
तपाईँहरू यो इमानको राजनीतिले एक दिन न एक दिन यो देशको आमूल परिवर्तन हुन्छ नै हुन्छ भनेर लागिराख्नु भएको छ।
हजुर हुन्छ नि, किनभने साउथ अफ्रिकामा नेल्सन मण्डेलाले गरेर देखायो नि त होइन। नेल्सन मण्डेलाले पनि त त्यहाँ पनि त गोराहरूको विरुद्धमा होइन, आफ्नै कालाहरूको चाहिँ त्यहाँको मूलवासीहरूको चाहिँ अधिकार सम्पन्न बनाउनको लागि लड्नु भयो भने त 27-27 वर्ष जेल कसैले बस्न सक्छ त? त्यो सत्य आफू सत्यमा टिकेको भएर त अनि उहाँ 27 वर्ष जेल बस्नुभयो। त्यो 27 वर्षको उहाँले गर्नुभएको त्यागको फलस्वरूप चाहिँ साउथ अफ्रिकाको चाहिँ त्यहाँको इन्डिजिनियस निग्रोहरूले चाहिँ अधिकार पाएर उहाँहरू अहिले त्यहाँको मालिक बन्यो नि त होइन। उनीहरूले वर्ल्ड कप गरिसक्यो, वर्ल्ड कप अर्गनाइज गरिसक्यो, त्यति धेरै उनीहरू चाहिँ सम्पन्न बनिसक्यो नि त, धेरै चिजले उनीहरू सम्पन्न भइसके।
ओहो।
त्यो भएर चाहिँ अनि त्यहाँबाट यो सत्यको लडाइँ हो, सत्यको लडाइँ एक न एकचोटि जसरी नै जित हुन्छ हुन्छ क्या।
तपाईँले सबैभन्दा पहिला डाक्टर गोपाल गुरुङजीको पुस्तक पढ्नु हुँदाखेरि त्यतिखेरको त्यो अनुभव कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। सबैभन्दा पहिले चाहिँ म त्यति बेला टिचिङ गर्दै थिएँ होइन। टिचिङ गर्दा गर्दै चाहिँ अनि त्यो पछि मलाई पूर्व जिल्ला अध्यक्ष विकास ग्लान, विकास दाइले भाइ यो किताब पढ्नुपर्छ तिमीले भन्नुभयो कि, नेपाली राजनीतिमा अधेका सचाइ, डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको, जुन किताब लेखे बापत उहाँ जेल पनि बस्नुभएको थियो, भूमिगत पनि हुनु परेको थियो होइन पञ्चायतकालमा। जुन किताबले गर्दाखेरि चाहिँ यहाँको शासकवर्गको उसमा चाहिँ भूकम्प नै आएको थियो नि त त्यति बेला होइन। अहिले पनि आउँछ त्यो किताब। त्यो किताबले तपाईँ आफैले पनि पढ्नुभयो भने तपाईँ आफ्नै पनि रगत उम्लिन्छ क्या। त्यो किताब मैले उहाँले दिनुभएको, मलाई दिउँसो दिनुभयो, मैले साँझ पढ्न थालेँ। मैले त्यो साँझ पढेको सुरुको पाना पढ्ने बित्तिकै मेरो रगत उम्लेर आएको थियो क्या। त्यो किताब त्यति
त्यति शक्तिशाली है,
मैले बुकमा त्यति पावर हुँदो रहेछ भने त्यो किताब पढेपछि
कुनै एटम बमभन्दा कम छैन।
मैले चाहिँ बुकमा पनि त्यति पावर हुँदो रहेछ है भन्ने कुरा चाहिँ मैले त्यहाँबाट बुझेँ क्या। मैले स्कुलको पढाइ, कलेजको पढाइ त पढेँ, तर त्यो कुनै पनि पढाइमा मलाई त्यस्तो भित्रबाट चाहिँ एक किसिमको त्यस्तो जोस जाँगर भनौँ अथवा के किसिम त्यसलाई एक्सप्लेन गर्न सक्दैन कि, त्यो अर्कै खालको अनुभव थियो। जे होस् त्यो किताब पढेको मैले सुरुको पाना पढेर पहिलो प्याराग्राफ र दोस्रो प्याराग्राफ अथवा थर्ड प्याराग्राफ पुगेको थियो होला। त्यो प्याराग्राफ पुग्दाखेरि नै एक किसिमको रगत उम्लेर आएको थियो, रगत तात्तिएको थियो कि त्यति बेला क्या।
सकारात्मक बाटोको लागि।
हजुर यस्तो चाहिँ रहेछ है, पुस्तकको चाहिँ यतिसम्म शक्ति हुँदो रहेछ होइन भन्ने चाहिँ मैले त्यति बेला चाहिँ बुझेको थिएँ। त्यो अनुभव चाहिँ सायद अब फेरि त्यो पुस्तक दोहोऱ्याएर पढ्दाखेरि चाहिँ अनुभव मलाई सायद त्यत्तिको चाहिँ नहोला, जोस जाँगर त्यो पुस्तकले धेरै दिन्छ, मोटिभेट धेरै गर्छ। तर जुन पहिलो अनुभव भन्नुभयो नि तपाईँले, त्यो पहिलो अनुभव चाहिँ अहिले व्याख्या गरेर नि त्यो कसरी गर्ने कसरी गर्ने त्यस्तो खाले अनुभव थियो त्यो चाहिँ।
एउटा व्यक्तिले बाँचेको, उसले त्यो समयसम्म बाँचेको त्यो जीवनको त्यो उमेरको लगभग लगभग 99.99%मा पनि त्यो
हजुर त्यो त तपाईँको 79 79 100मा 100 मिल्छ, 100मा 100 मिल्छ नि। उस्तै मान्छे हो भने त तपाईँको
तर त्यो कुराहरू कुनै एकाडेमिक ठाउँहरूबाट त्यस्तो खालको केही प्राप्तै नहुने होइन, एकैपटक हठात आइपुग्दा त।
त्यो त कहाँ हुनु त, त्यो भने त अनि त्यत्तिकै लाग्छ त। मैले त त्यो पुस्तक पढेँ, त्यो पुस्तक पढेर ओरेर मैले त्यो पुस्तक रातिको 4-5 बजीसम्म पढेको थिएँ। अनि त्यहाँबाट भोलिपल्ट मम्मीले बिहान उठेर अनि अझै पनि किताब हेरिरहेको छस् भनिसकेपछि चाहिँ अनि त्यहाँबाट अलिकति आफूलाई पनि ओहो अब त सुत्नुपर्छ है, निन्द्रा त लागेको छैन फेरि मलाई, अझै पढ्नु मन छ। एक रातमा त पढि भ्याइनँ मैले त्यो पुस्तक। तर जे होस् त्यो पुस्तकमा फ्याक्टहरू छ क्या, यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको थियो भन्ने कुराहरू, सबै कुराहरू फ्याक्ट पढ्दै जाँदा अझै के छ होला, अझै के भएको होला हिजोको दिनमा हाम्रो ठाउँमा होइन, देशमा राजनीति यस्तो पो भएको रहेछ, राजनीति भने यो पो रहेछ, ओहो हामी माथि त यस्तो खाले राजनीति भएको रहेछ भन्ने कुरा त्यो क्युरियोसिटीले नै तपाईँको बिहानको 4-5 बजिसकेको छ मलाई थाहै भएन। अनि त्यो पछि चाहिँ ओहो सुत्नुपर्छ भनेर मम्मीले भन्नुभयो, अझै अझै किताब हेरिरहेको छस् भन्नुभयो। त्यो पछि ए अब त सुत्नु पनि पर्ला भनेर अनि म त्यसरी सुतेको थिएँ कि। त्यो एक्सपिरियन्स चाहिँ एकदमै मिठो एक्सपिरियन्स छ सङ्गठनसँगको।
तपाईँहरूले बोक्नुभएको 5वटा क्रान्ति चाहिँ मुख्य रूपमा तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ होइन।
हजुर हजुर
त्यो क्रममा चाहिँ तपाईँहरू अगाडि बढिरहँदाखेरि चाहिँ यो 5वटा क्रान्तिलाई चाहिँ एकै ठाउँमा सम्मिश्रण गर्दाखेरि तपाईँ साहित्य कलामा तपाईँ पनि पोख्त भएर पनि लागिराख्नु भएको, सँगसँगै राजनीति सँगसँगै जोडिराख्नु भएको छ।
हजुर
हिजो तपाईँ कलाकारिता, शिक्षण पेसा अथवा अन्य कुनै जुन साहित्य होइन त्यो विषयहरूमा लागिरहँदा र अहिले स्वयं राजनीति भएर त्यो पाँचवटै कुरालाई एउटै भाँडोभित्र राखेर जुन अध्ययन गरिरहँदा चाहिँ कस्तो खालको फिल अनुभव हुँदो रहेछ?
हजुर हजुर, त्यो त सबै चिजको चाहिँ कन्ट्रोलमै माथि छ जस्तो लाग्छ। अब म अहिलेको लागि कन्ट्रोल त मेरो हातमा छ नि त। मेरो लागि म जस्तै मेरो इच्छा साहित्यमा होला होइन, पेसामा जे जस्तो भए पनि त्यो सबै चिजहरूको मालिक त म छु नि त। जस्तै म पोलिटिकली त्यो छु कि होइन, किनकि मैले हिजो म ऱ्याप मात्र गरिराखेको भए सायद मैले त्यति धेरै असर समाजमा त्यति धेरै इम्प्याक्ट दिनु त्यो गर्न सक्दिनँ थिएँ होला क्या होइन। देशको लागि चाहिँ सायद त्यति धेरै मैले चाहिँ योगदानहरू पुऱ्याउन सक्दिनँ थिएँ होला, सायद गाउँथेँ होला, 2-4 करोड पैसा कमाउँथेँ पनि होला, त्यो कमाएको बाबत 1-2 करोड मैले दान पनि गर्थेँ नि होला होइन। तर त्यसले त समाजमा त जुगौँ जुगसम्म चाहिँ परिवर्तन ल्याउने चाहिँ इम्प्याक्ट त पार्दैन थियो नि त। तर अहिले जुन जे जस्तो पोलिटिक्समा लागेको छु होइन, सही ठाउँमा छु, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हिँडिरहेको छु र अहिले नै मैले गरेको योगदानहरूको, मैले गरेको सङ्घर्षहरूको प्रतिफल अहिले नै देख्दैन। अबको 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि चाहिँ जुन म अहिले हिँडेको बाटो, मैले जसरी अहिले सङ्घर्ष गरेर हिँडेको छु, त्यसको चाहिँ इम्प्याक्ट, त्यसको चाहिँ रिजल्ट भनेको त 15-20 वर्षपछि आउँछ र त्यसको रिजल्ट भनेको सयौँ वर्षसम्म पनि बस्न सक्छ नि त।
तपाईँहरू घर घरमा गाउँ गाउँमा पुगिराख्नु भएको हुन्छ, जनताको आवाज बोलिराख्नु भएको हुन्छ अघि।
हजुर,
त्यो समयलाई हेरिरहँदाखेरि अथवा त्यहाँ पुगिरहँदाखेरि चाहिँ तपाईँहरूले जहिले पनि अस्तित्वको मात्रै कुरा गर्नुहुन्छ, यो देशको भविष्यको बारेमा मात्रै कुरा गर्नुहुन्छ, हाम्रो दैनिकी विषयमा चाहिँ तपाईँहरूले आवाज उठाइदिनु भए नै हुन्थ्यो कि भन्ने खालको आवाज चाहिँ कतिको उठ्छ गाउँ बस्तीतिर?
दैनिकीको विषयमा यस्तो नि त, सबैभन्दा ठुलो कुरो नै अस्तित्व हो नि त, होइन र?
कतिपयले त्यो एउटा भुइँ मान्छे भएर बाँचिराखेका मान्छेहरूले चाहिँ त्यो नबुझ्ने खालको अवस्था पनि बनाइदिएको छ नि।
हजुर, यस्तो त अहिलेको मान्छेले आफूले बिहान एक छाक खायो भने बेलुका के खाउँ भन्ने कुरामा उसको मानसिकता त्यसमा घुमिराखेको छ नि त। उसले त्योभन्दा बाहिर निस्केर सोच्न सकेको छैन नि त। आफूले चाहिँ संविधानमा मूलवासी मङ्गोल लेखेर चाहिँ मालिक बन्नुको र आफू अहिले जनजाति लेखेर चाहिँ ढलान घरमा बस्नुको चाहिँ फरक उसले बुझ्न सकेको छैन नि त। हामी त अहिले मानिलियो हामीसँग करोड छैन होला, गाडी छैन होला होइन, हामीसँग हातमा घाँटीमा सुन नहोला, ब्याङ्क ब्यालेन्स नहोला, तर पनि हामी त आफ्नो आफ्नो मालिक छौँ नि। हामी झुत्रे लुगा लगाएर हिँड्यो भने के कुरा गर्नुभएको, हामीले अन्तर्राष्ट्रिय कानुन बुझेका छौँ होइन। हामीले भोलिको दिनमा यहाँ बहस गर्न आओस् त, ठुला ठुला वकिल बनाउँदाहरू, ठुला ठुला नेता बनाउँदाहरू, हामी त मेन्टल्ली रूपमा त हामी त फेरि धेरै अगाडि पुगिसकेका छौँ नि त यिनीहरूभन्दा त। यिनीहरूले हामीलाई देख्ला झुत्रे कपडा लगाएको देखे पनि हामी मेन्टली रूपमा त यो देशको मालिक भइसक्यो नि त होइन। जो जसले क्लेम गरेको छैन ऊ यो देशको मालिक होइन, हामी जनजाति हो भनेर बसेको छ, ऊ ठिक छ, ऊ ढलान घरमा होला कि, हामी झुपडीमा बसे पनि हामी यो माटोको मालिक हो नि त। हो, हामी चाहिँ त्यो मेन्टालिटी लिएर हिँडेका छौँ कि। अनि कतिपय मान्छेहरूले चाहिँ भन्नुहुन्छ तपाईँहरू देशमा यस्तो यस्तो भइरहेको छ, काण्ड आइरहेको छ, यो काण्डको विषयमा बोल्नै हुँदैन, आवाजै उठाउनु हुँदैन, सडकमा तताउनै हुँदैन अरे। सडक तताएर मात्रै हुन्छ त, यो काण्डहरूको विषयमा बोलेर मात्रै हुन्छ त? मेन जरा भनेको त अब मूल नै पानी जुन खोला आउने मूल छ, पानीको मूल छ, मूल नै फोहोर भइरहेको छ, अनि त्यहाँ तल जति सफा गरेर नि भयो त हामीले, हग्नेले त मूलमै गएर हगिदिरहेछ नि, हो कि नभन्नुहोस् त। अनि तल बिरामी भयो अरे मान्छे, छेरपट्टि लाग्यो अरे, डायरिया भयो अरे, ज्वरो आयो अरे, ए हैजाल फैलियो अरे, महामारी भयो अरे, अनि त्यो तल मात्र पखालेर कति के गर्ने भनेको, मूलमा चाहिँ गएर हग्दैको हग्दैछ, हग्नेले त हगिरहेछ नि होइन। हो, हामीले भनेको चाहिँ के हो भन्दाखेरि तल सफा गरेर हुँदैन है भाइहरू, दाजुबहिनीहरू, दाजुभाइहरू, हामी एक दिनको मात्र समस्या हेरेर हुँदैन, हामी अहिलेको मात्र बारेमा सोचेर भएन, हाम्रो बारेमा मात्र सोचेर भएन। हामीले पक्कै पनि बिहे गर्छौँ, बिहे गरेपछि छोराछोरी जन्मिन्छ, छोराछोरी पनि भोलिको दिनमा त उसलाई पनि बस्ने जमिन चाहियो, उसलाई पनि आवास चाहियो, उसलाई पनि खानालाई घाँस चाहियो, लाउनलाई कपडा चाहियो, कसरी पाउँछ त्यो कुरा? तिमी त सुकुम्बासी भइसक्छौ त्यति बेलासम्म, तिमीलाई त यो राज्यले त, यो शासकवर्गहरूले त सुकुम्बासी जनजाति बनाएर देशै देशविहीन, घरविहीन होइन, भाषाविहीन, संस्कार संस्कृतिविहीन, अस्तित्वविहीन बनाएर तिमीलाई चाहिँ आधिकारिक रूपमा त यो देशबाट त लखेट्न खोज्दैछ नि भन्छु हामी, उहाँहरू बुझ्नै हुन्न होइन। बुझ्न त अहिले धेरैले बुझ्नु पनि भएको छ। त्यही भएर हामीले भन्यो नि त, हामीले चाहिँ भनिराखेका छौँ मूलमा फोहोर गर्ने मान्छे को छ, त्यो मूलमा फोहोर गर्ने मान्छेलाई चाहिँ च्याप्प समातेर उसलाई त्यहाँबाट फालिदिउँ, मूल सफा गरौँ। मूल सफा गरिसकेपछि तल बग्ने पानी त यसै पनि सफा हुने भयो नि, स्वच्छ हुने भयो नि त।
स्वच्छ भएर अगाडि बढ्छ।
हो, त्यो हामी त्यो स्वच्छ पानी खाइसकेपछि हामी बलियो हुन्छौँ, ताकतिलो हुन्छौँ, हाम्रो होइन खेतबारीमा राम्रो हुन्छ। अनि त्यहाँबाट हाम्रा छोराछोरीहरू पनि बिरामी हुँदैनन्, स्वस्थ हुन्छन्। अनि त्यहाँबाट काम गर्न सक्छन्, काम गर्न सकेपछि क्षमतावान खेतबारीमा काम गर्न सकेपछि अन्न उब्जनी हुन्छ, अन्न उब्जनी भइसकेपछि हामी मिठो खान पाउँछौँ, मालिक बन्न पाउँछौँ। हामी चाहिँ त्यसरी भनिरहेका छौँ। साथीभाइहरूले चाहिँ अहिलेको छोटो तरिकाले सोध्छन्, हामी भने अलिक लङ टर्म सोचिराखेका छौँ। उहाँहरू पनि बिस्तारै आबद्ध हुनुहुनेछ भन्ने हामी त्यसमा चाहिँ विश्वास राखेका छौँ।
तपाईँ अहिलेको समयमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर महत्त्वपूर्ण कामहरू सँगसँगै जुन स्थानीय तहसम्म तपाईँले जिल्लाभित्र अभिभावक बनेर अघि बढिराख्नु भएको छ।
हजुर,
देश विदेशमा बसेर आजको हाम्रो यो पोडकास्ट हेरिराख्नुभएका आम शुभचिन्तक दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
विदेशमा भए पनि घर चाहिँ नबिर्सिनु भन्छ होइन, त्यही त, होइन होइन
उहाँहरूले त भनिराख्नु भएको हुन्छ देश बाँचोस् देश बाँचोस् भनेर भनिराख्नु भएको हुन्छ र हाम्रै कारणले पनि रेमिटेन्सले नै देश चलिराखेको छ भन्ने कुरा पनि उहाँहरूले भनिराख्नु भएको हुन्छ।
होइन, त्यो यस्तो नि त, देश त बाँचिहाल्छ नि। अहिलेको शासकवर्गले उनीहरूले त चुस्न पाएछन्, खान पाएछन्, उनीहरू त चुसिरहन्छन्, यो देश त भइरहन्छ नि, होइन?
कृत्रिम अक्सिजन लगायो भने देश बाँचेको अनुभव गराउँछ।
देश त बाँचिरहन्छ नि। तर देशलाई चाहिँ स्वस्थ राख्ने, आफ्नो घरलाई, मैले भने नि त अघि, विदेशमा बसे पनि अरूको देशमा अरूको घरमा बसे पनि घरलाई चाहिँ सम्झिनु है, घरलाई चाहिँ माया गरिराख्नु है भन्छु क्या। किनकि यो घर त हाम्रो हो नि त, यो घर त अहिले त अरू अरू आएर चाहिँ उनीहरूले हालिमुहाली गरिराखेको छ।
जहाँ गए पनि मालिकले घर सम्झिनुपर्छ भन्ने कुरा।
तर हजुर, घरको स्याहार सम्भार त गर्नु पऱ्यो नि त, होइन? अहिले तपाईँहरू विदेशमा हुनुभए पनि तपाईँको घरमा त भाइ बहिनी होला, छोराछोरी होला नि त। तपाईँ अहिले विदेशमा अलिकति केही समयको लागि चाहिँ देशको अवस्थाले गर्दाखेरि बाहिरिनु भए पनि एक न एक दिन त फर्किनु पर्ला नि, होइन र? अनि त्यति बेलाको लागि त घर त चाहियो नि त, आफ्नो छोराछोरीको लागि, छोराछोरी पछिको नाति पनातिको लागि, त्यो पछिको नि साथी भविष्यको भावी सन्तानको लागि त आफ्नो घर त सुरक्षित हुनु पऱ्यो नि त, हो कि होइन? ल भन्नुहोस् त। हो, आफ्नो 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 चाहिँ अनि त्यहाँबाट भावी सन्तान चाहिँ यो देशमा यो माटोमा जन्म लिनुभन्दा अगाडि चाहिँ आफ्नो घरलाई चाहिँ आफू चाहिँ त्यो घरको मालिक चाहिँ बन्नु है भनेर भन्न चाहन्छु।
अवश्य पनि। आजको यो हाम्रो पोडकास्टमा आएर तपाईँले महत्त्वपूर्ण कुराहरू, नदेखेका इतिहासहरू, नलेखिएका इतिहासहरूलाई आम दर्शक, आम जनताहरूको बिचमा प्रस्फुटन गर्ने यो महत्त्वपूर्ण समय मिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सँगै तपाईँहरूको जुन रूपमा अब आउने कार्यक्रममा 27 जुलाईमा महामानव डाक्टर गोपाल गुरुङको 89औं जन्मोत्सव मनाउँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई त्यो जन्मोत्सवको पनि धेरै धेरै शुभकामनासहित तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरले पनि आजको तपाईँको व्यस्तताको बावजुद पनि आज यस कार्यक्रममा निम्तो दिनुभयो। मलाई मेरो मनमा लागेका कुराहरू केही श्रोताहरूमाझ, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता तथा शुभचिन्तकहरूमाझ पुर्याउने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि 27 जुलाईमा आउँदै गरेको डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सवको तपाईँलाई, सर्वप्रथम तपाईँलाई अनि यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि, मूलवासी मङ्गोलहरूदेखि लिएर सम्पूर्ण मानव अधिकार प्रेमीहरू, मानव अधिकारवादी अथवा सम्पूर्ण न्यायप्रेमी महानुभावहरूलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव 27 जुलाईमा पर्न गएको छ र यो जन्मोत्सवको सम्पूर्णलाई शुभकामना दिँदै सबैजना चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरिदिनु होला। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ सत्यको लडाइँ हो। यो ढिलो भए पनि हार हुँदैन, एक दिन सत्य न सत्यको अवश्य नै जित हुन्छ। यो सत्यलाई चाहिँ आफूले जसरी डाक्टर गोपाल गुरुङज्यूले, जसरी नेल्सन मण्डेलाले सत्यमा टिकेर चाहिँ आफ्नो जिन्दगी चाहिँ त्याग गरेर नबिकिकन आफ्नो जीवनभर सङ्घर्ष गर्नुभयो, त्यसरी नै तपाईँहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिलेसम्म माया गरिदिनु भएको छ र यसरी नै माया, साथ, समर्थन र सपोर्ट गरिराख्नुहोला। फेरि भेट्ने आशाको साथ अहिलेको लागि चाहिँ जय मङ्गोल भन्न चाहन्छु।
दर्शकवृन्द, आज मसँग अतिथिको रूपमा हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाका अध्यक्ष विनोद थेम्जु। उहाँसँग गहन विषयहरूमाथि आज हामीले छलफल गऱ्यौँ र आज उहाँसँग अति नै महत्त्वपूर्ण देशको जुन महत्त्वपूर्ण विषयहरूमाथि रहेर हामीले कुराकानी गऱ्यौँ। यसले अवश्य पनि देशको भविष्य अझ महत्त्वपूर्ण र जुन उज्यालो बनाउनको लागि अवश्य पनि टेवा पुग्नेछ भन्ने लागेको छ। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो यो पोडकास्ट कस्तो लाग्यो? तपाईँले हेर्ने मिडियाको जुन स्क्रिनमा तपाईँले आफ्नो प्रतिक्रिया दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र छिट्टै नै फेरि अर्को कार्यक्रमबाट फेरि तपाईँसँग भेट्नको लागि आउने नै छु। आजको लागि बिदा चाहन्छु।
धन्यवाद।